सूर्योदयको यो मनमोहक दृश्य हेर्न पर्यटकको भिड लाग्छ इलामको सन्दकपुरमा। समुद्र सतहदेखि 3636 मिटर उचाइमा रहेको यो ठाउँ हिम श्रृङ्खला तथा सूर्योदय अवलोकनका लागि प्रसिद्ध छ। भारतसँगको सिमानामा पर्ने पर्यटकीय गन्तव्य सन्दकपुरबाट नेपालले खासै फाइदा लिन सकेको छैन। भूगोल नेपालतिर भए पनि आर्थिक आम्दानी भने भारत जाने गरेको छ। कारण हो नेपालतर्फ पर्यटकका लागि बस्ने उचित प्रबन्धको अभाव। सरकारी निकायले ध्यान नदिँदा आम्दानी गुमिरहेको छ।
नेपालको तर्फबाट पर्यटनको क्षेत्रमा पनि निकै कम काम भएको छ भने सीमा सुरक्षाको स्थिति हेर्दाखेरि सीमा सुरक्षामा पनि नेपाल सरकारको तर्फबाट उपस्थिति न्यून देखिन्छ, निकै कमजोर उपस्थिति देखिन्छ। यसको लागि नेपाल सरकारले सीमा सुरक्षालाई पनि चासोका साथ लिनुपर्छ भने पर्यटन प्रवर्धनको तर्फबाट पनि नेपालले अलिक राम्रो भूमिका निर्वाह गर्नुपर्छ। यहाँ देख्न सकिन्छ धेरै होटलहरू चाहिँ नेपालको धेरै भूभागहरू नेपालमा राम्रो राम्रो तर्फ भए पनि यसको आम्दानीका स्रोतहरू चाहिँ इन्डियातर्फ गइरहेको छ।
सन्दकपुरमा नेपालतर्फ दुईवटा मात्र होटल छन्, जहाँ पर्यटक भरिभराउ हुन्छन्। विदेशी तथा आन्तरिक पर्यटक सन्दकपुरको बजार र आसपासका गोठमा पनि भेटिन्छन्। धेरै त बस्नका लागि सीमापारी पुग्छन्। भारतबाट पनि सन्दकपुरमा धेरै पर्यटक आउँछन्।
पर्यटक भन्दाखेरि तपाईँको हरेक देशबाट आउँछ, प्रायः जस्तो हाम्रो भारतबाट लगभग 90%, अनि त्यो बाहेक तपाईँको 10% हरेक देशबाट।
पर्यटकीय गन्तव्य भए पनि नेपालतर्फ कुनै पूर्वाधार छैन, न त सरकारी निकायको उपस्थिति नै छ। भारततर्फ सीमा सुरक्षा बल लगायतका सरकारी कार्यालय रहेका छन्। पाँचथर र इलामबाट सडक पुगे पनि गुणस्तरीय छैन।
इन्डियाको भूभागले कम छोएको र नेपालको सीमाले धेर छोएको। होटल भनेको यहाँ अति राम्रो चल्छ, तर आइसुरत भनेको सब इन्डिया जाने प्रब्लम भएर अनि सुरक्षा अलिक नभएर र सीमा पनि अलिक नेपालकै बढी भए पनि होटल राम्रो चल्छ, तर आम्दानी चाहिँ इन्डियाकै व्यस्त देखिन्छ।
सिजनमा हिउँ पर्ने सन्दकपुरमा अधिकांश भारतीय उत्पादन बिक्री हुने गरेको छ। लेकाली गोठमा पाउने छुर्पी, चिया लगायतका नेपाली उत्पादनको पनि प्रवर्धन हुन सकेको छैन। सडक, स्थानीय उत्पादनको बिक्री केन्द्र स्थापना तथा पर्यटन पूर्वाधार बनाउन सके सन्दकपुरबाट मुलुकले धेरै फाइदा लिन सक्छ। सन्दकपुरबाट गिरिराज बाँसकोटाको रिपोर्ट।